घर घेरा हाल्न दुर्गा प्रसाईले फेरि यहाँ उक्सायो जनतालाई भनेर पनि आरोप लाग्यो।
यो मैले भनेको छैन। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। अब यो त आइसक्यो त ट्रेन, यो त बालेनहरूले गराएको त, अस्ति घरमा आगो कसले लगाएको? हामीले हो, हो कि होइन? सिंहदरबारमा आगो कसले लगाएको? सर्वोच्चमा कसले लगाएको? तपाईँले के बालेनलाई राजा सम्झिनु भएको?
यस्तो रह्यो। अहिले बालेन शाह पनि जुन तपाईँको जेनजी आन्दोलन ताकासम्म जुन एउटा पपुलारिटी, एउटा जुन खालको नेपाली जनताको चाहना होइन, जुन खालको लोकप्रियता थियो, उनको लोकप्रियता अहिले स्वात्तै घटेको छ। रिजन के त भन्दाखेरि उनीहरूको सिफारिसमा बनेको सुशीला कार्की र उनीहरूको सिफारिसमा बनेको तपाईँलाई ओमप्रकाश अर्याल जुन गृहमन्त्री छन् अहिले, उनले एउटा तपाईँको जनताको र जेनजीको चाहना अनुसार काम गर्न नसक्दाखेरि त्यसै पनि जनता रुष्ट छन्। र तपाईँको रह्यो दुर्गा प्रसाईको सवालमा, दुर्गा प्रसाईका कतिपय मुद्दाहरू मलाई पनि ठिकै लाग्छ, तर अहिले पछिल्लो समयमा उनले जुन तपाईँको एउटा महानगरपालिकाले एउटा आफ्नो अधिकार प्रयोग गर्दा गर्दाखेरि तिम्रो घर भत्कायो भने अथवा तिमीमाथि केही गर्यो भने गर, तुरुन्तै बालेनको घर जलाउनु भन्ने खालको जुन कुरा गरे, यो गैर कानुनी छ। यस्ता कुराहरू तुरुन्तै नियन्त्रणमा हुनुपर्छ। यस्ता कुराको तपाईँलाई एउटा कानुनी कारवाहीमा जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा सर्वोच्च निकाय, एउटा कुनै पनि निकायमा बसेको मान्छेको घर जलाउन भनेर त्यसरी ठाडो अभिभाव दिने, त्यसरी मान्छेलाई उक्साउने र अरूको इमोसनमा खेल्ने र अब त्यसो काम म गरिदिन्छु भनेर आफ्नो फाइदा लिनको लागि कसैलाई उक्साउने काम गर्नु हुँदैन। यो गलत भयो, मैले गलत भयो भन्छु। त्यो हुँदाखेरि दुर्गा प्रसाईका कतिपय कुरा राम्रा छन्, तर उनको बोलीमा लगाम छैन। उनी जे पनि त्यो बोल्दाखेरि कतिपय कुराले चाहिँ तपाईँलाई उनीमा त्यो खालको म्याचुरिटी छैन भन्ने कुरा देखिन्छ होइन।
हिजो बालेन्द्र शाह
र अर्को कुरा 2 करोड पैसा लियो भने ठ्याक्राक्कै 2 करोड तोक्नलाई होइन, 2 करोड पनि तलमाथि हुन्छ होला, यति उति भन्ने हुन्छ होला। अब उनलाई देखाएर दिएको हो कि उनीसँग चेक छ कि प्रुफ छ कि प्रमाण छ कि, त्यसो हुँदाखेरि उनले पैसा लिएको कुरा म उसले पैसा यति लिएको भनेर दुर्गा प्रसाईले भन्दै गर्दा त्यो पैसा प्रमाणित गर भनेर खोज्ने अधिकार बालेनलाई छ। उनले खोज्दैनन्, उनको कुरा हो। तर एउटा जिम्मेवार व्यक्तिले एउटा जिम्मेवार व्यक्तिलाई आरोप लगाउँदै गर्दाखेरि जेन्युन आरोप लगाउनुपर्छ भन्ने हो। जस्तो अहिले मैले तपाईँलाई तत्कालीन गृहमन्त्रीको कुरा अथवा तत्कालीन सरकारको कुराहरू गरेँ र अहिले रविमाथि भएको तपाईँलाई अन्यायको कुराहरू गरेँ, म त जनता हो नि त, मैले फिल गरेको कुरा बोल्न पाउँछु होइन, र भएको पनि वास्तविक त्यही छ। तर व्यक्तिगत रूपमा कसैलाई ठाडो आरोप मेरो छैन। जस्तो तपाईँलाई गगन थापाको नाम आयो, गगन थापाले बोलेकै कुरा गर्ने हो होइन। अर्को कुरा छुचुन्द्र मुखेको नाम आयो, उसको त बोलेकै कुरा गर्ने हो। 1 रुपियाँ पैसा पनि कहीँबाट ल्याएको देखिएन, यद्यपि ल्याएको भए त कुरै अर्को हुन्थ्यो भन्ने उनी होइन सूर्य थापा। तर फेरि उसलाई कारवाहीको सिफारिस किन गरेको? 2 जिबे भन्न भन्ने नभन्ने होइन। अनि त मुख छु
होइन, यो सुकुम्बासीको विषयमा हेर्ने हो भने बालेन्द्र शाहले गरेको निर्णय हिजो सरकारले नै अनुमति दिएर सुकुम्बासी बस्ती बसालिएको छ र अहिले पूर्णत फेरि बालेन्द्र शाह चाहिँ हामी अदालती प्रक्रिया अर्थात् कानुनीबाटै उनलाई हटाउँछौँ भन्दै गर्दाखेरि, बस पनि भन्ने उठ पनि भन्दै गर्दाखेरि सरकारको दोहोरो चरित्र देखेन जनतामाथि।
होइन। यस्तो छ, सबभन्दा पहिला कुरो यो अहिले जति पनि तपाईँलाई सुकुम्बासी भन्नेहरू छन् नि, यिनीहरूलाई त यो राज्य सत्ता सञ्चालन गरेर प्रयोगै गरिरहेको हो नि त होइन। अब जुलुस गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो भने बेलुका गएर पैसा बाँडिदिने होइन, ल म छु भनिदिने, अनि फेरि तपाईँको आफू सत्तामा गएपछि फेरि उनीहरूकै खिलाफ लाग्ने त्यो कुरा भएको छ। त्यसदाखेरि असली सुकुम्बासीहरूप्रति मेरो पनि फेरि पनि एउटा सद्भाव छ होइन, उहाँहरूप्रति एउटा रेस्पेक्ट छ, सम्मान छ असली सुकुम्बासीहरूप्रति। त्यसलाई राज्यले काहीँ न काहीँ उनीहरूको स्थानीय कहाँ हो त्यहाँ लगेर व्यवस्थित गर्नुपर्छ। तर यहाँ तपाईँको महल भएकाहरू अनि ठाउँ ठाउँमा घडेरी भएकाहरू र भाडा तपाईँ लाखौँ भाडा उठाउनेहरू तपाईँलाई अहिले राजनीतिक तपाईँलाई एउटा भनौँ न एउटा तपाईँको एउटा दया मायाको भरमा होइन, अथवा नातावाद र कृपावादको कारणले गर्दाखेरि सुकुम्बासी बनेर बसेका पनि थुप्रै छन् होइन। त्यसो हुँदाखेरि सुकुम्बासीको समस्या समाधान त गर्नै पर्छ, तर समस्या समाधान गर्नको लागि महानगरपालिका अघि बढ्दै गर्दाखेरि दुर्गा प्रसाईले त्यसरी गरेर टाङ अडाउनु र त्यसरी गरेर उकास्नु त्यो चाहिँ गलत हो भन्छु मैले, त्यो चाहिँ गलत हो,
अब हिजो बाबुराम भट्टराईको पालामा बनाएको एउटा भवन यति बेला जीर्ण अवस्थामा छ, लगभग भत्किने अवस्थामा छ, जो सुकुम्बासीको लागि बनाइएको थियो। तर त्यहाँ नबस्ने, हामी खोला किनारमै बस्छौँ, हामी गन्धमै बस्छौँ भन्दै गर्दा के साँच्चीकै यति बेला सुकुम्बासीलाई भन्दा शब्द तुच्छ होला, सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि कुन्नी के खानु पाउँछु भनेर भनेकै जस्तै हो त सुकुम्बासीहरू।
एकदमै सही हो। किनभने यो कुरा सबैभन्दा पहिला कुरो बालेनलाई गाली गर्नुभन्दा सुकुम्बासी खोला छेउमा बस्नेहरूले प्राकृतिकबाट सिक्नुपर्छ क्या होइन। प्राकृतिकको कारणले पानी खोला नालाको कारणले बाढीको कारणले गर्दाखेरि कति धनधनको नष्ट भइरहेको छ। प्राकृतिकलाई त कसैले रोक्न सक्दैन होइन। यहाँ आरी घोप्टे पानी त आयो, भोलि हाँडी घोप्टे पानी आउला, के हुन्छ त्यो अवस्था भयो भने। त्यसो हुँदाखेरि असली सुकुम्बासीहरूले सम्बन्धित निकायमा एउटा सम्पर्क गरेर देशको नियम कानुन बमोजिम उनीहरू अघि बढ्न सक्छन्। राज्यले पनि त्यसलाई एक किसिमको एड्रेस गर्नुपर्छ र उनीहरूको मागलाई सुनेर उचित व्यवस्थापनको काम गर्नुपर्छ। तर सुकुम्बासीको नाममा प्रशस्त सम्भव भएका हुकुमवासीहरूले होइन र करोडपतिहरू पनि सुकुम्बासी भनेर जुन त्यहाँनिर बस्ने काम भएको छ त्यस्ता कामको एउटा छानबिन हुनैपर्छ। र महानगरपालिकाको अधिकारीय क्षेत्रभित्र रहेको र महानगरपालिकाको अधिकारभित्र रहेको कुरालाई महानगरपालिका आफ्नो अधिकार प्रयोग गर्न सक्छ। कुनै पनि तपाईँलाई एउटा भडुवाले बाहिर गएर भर्ने काम चाहिँ गर्नु राम्रो हुँदैन।
अब जनप्रतिनिधि भनेको जनताको अभिभावक, काठमाडौँका मेयर बालेन्द्र शाह जनतासँग भेट्दै नभेट्ने, उनी चढ्ने लिफ्ट नै छुट्टै बनाएको, उनले खाने चम्चा नै छुट्टै खालको आफ्नै कम्पनीबाट बनाउने जस्ता जुन खालको उहाँको यो अभियान छ नि, त्यसलाई दुर्गा प्रसाईले त अहिले जसरी आफ्नो ढाडस पठाएको छ जनताकै पक्षमा गरेका हुन् नि, त्यसको हिसाबमा बालेन्द्र शाहभन्दा दुर्गा प्रसाई सयौँ गुणा राम्रो।
होइन, बालेन शाहको र कतिपय कुराहरू बालेन शाहका पनि राम्रा होलान्, कतिपय कुरा दुर्गा प्रसाईका पनि राम्रा होलान् होइन। जुन तपाईँको अहिले सुकुम्बासीको मामलामा दुर्गा प्रसाईले ठाडो दिएको अभिव्यक्ति चाहिँ ठिक छैन, म प्रष्टै भन्छु। बाँकी तपाईँले भनेका कुराहरू जायज छन् कतिपय कुरा, किन जनताको प्रतिनिधि जनतासँग भेटिनुपर्छ होइन, जनतासँग अगाडि पनि आउनुपर्छ, कतिपय जायज कुराहरूलाई सम्बोधन पनि गरिनुपर्छ होइन, आवश्यक पर्दाखेरि बोल्नु पनि पर्छ, आवश्यक नपर्दाखेरि मौनता पनि बस्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला होइन। त
श्रीमतीलाई रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने बालेन्द्र शाह, तर जनताको घरमा सुतिरहेको बिरामीमाथि हिँड्न नसक्ने सुत्केरीमाथि चाहिँ डोजर लिएर जानु चाहिँ बालेन्द्र शाहको नैतिकताले पनि त नदेला नि, मेयर अर्थात् नेताको नैतिकताले पनि त नदेला नि।
यस्तो छ, मानवीय पक्ष आफ्नो ठाउँमा छ, नियम कानुन आफ्नो ठाउँमा छ। र अर्को कुरा तपाईँको डोजर लाएर भत्काउँदा पनि सिधै गएर भत्काउने काम हुँदैन होला, त्यसको 15-35 दिने म्याद हुन्छ होला, 7 दिने म्याद हुन्छ होला, त्यसको प्रक्रिया हुन्छ होला, फलान दिनभित्रमा हामी आउँछौँ भन्ने कुरा खबर हुन्छ होला, चिठी पत्र हुन्छ होला। त्यसो हुँदाखेरि हामीले पनि कानुनभन्दा माथि गएर कसैले पनि कानुनलाई मिच्ने काम गर्नु हुँदैन, सुकुम्बासी भन्नेहरूले पनि होइन। यद्यपि तपाईँलाई राज्यले तपाईँलाई अथोरिटी दिएको छ, स्वीकृति दिएको छ, धनीपूर्ता दिएको छ र बस्न दिएको छ भने राज्यसँग लड्ने कुरा भयो होइन, अथवा महानगरपालिकासँग कानुनी लडाइँ लड्ने कुराहरू भयो। तर कुनै पनि व्यक्तिको उक्सावटमा लागेर फेरि पनि नेपाली जनताको रगतमाथि होली खेल्ने काम गर्नु हुँदैन। दुर्गा प्रसाईले अहिले भने जस्तो के हुन्छ त भोलि भन्दाखेरि नेपाली जनता तपाईँलाई भोलि सुकुम्बासी गएर बालेन शाहको तपाईँलाई घरमा तोडफोड गर्न थाले अथवा उहाँले भनेको खुँडा र खुकुरी बोकेर हिँड्नु भन्ने कुरा छ, त्यसो गर्दै गर्दा हातरिया कान्नामा भोलि गएर यिनीहरू जेल गर्ने कसले उकास्छ? भोलि तपाईँलाई महानगरपालिका अथवा पुलिसहरूले तपाईँलाई अर्को फायर खोल्दाखेरि फेरि त्यहाँ सयौँ व्यक्तिहरूको मृत्यु होला, कसले बेहोर्छ? त्यसो भएर यस्ता खालका बचपनमा भड्काउहरू गर्नु हुँदैन, जसले समाजलाई भड्काउन सक्छ, जसले तपाईँलाई द्वन्द्व सिर्जना गर्न सक्छ, जसमा रक्तपात हुन सक्छ, त्यस्ता कुराको सोचेर विचार गरेर निर्णय गर्नुपर्छ। त्यस्तो भडुवाको पारमा अर्कालाई उक्साउने, अर्कालाई भड्याउने र आफ्नो अनिष्ट पुरा गर्नको लागि चाहिँ नेपाली जनतालाई जुधाउने काम जो कसैले पनि गर्न मिल्दैन।
भनेपछि अहिले दुर्गा प्रसाईको उत्साहमा लागेर यदि आक्रोशित हुने हो भने ती बासिन्दाहरू हिजोको तिनकुने घटना नदोहोरेला भन्न सकिन्न।
100% दुर्गा प्रसाईले जुन अहिले तपाईँलाई यो सुकुम्बासीको घटनाको विषयमा र सुकुम्बासीलाई जुन उकास्ने काम गरेका छन् त्यो 100% गलत छ होइन। त्यो गलत छ भन्दै गर्दाखेरि म सुकुम्बासीको विरोधी होइन फेरि होइन, मैले अघि नै भनिसकेको छु, असली सुकुम्बासी भनेको जसको घर बार केही छैन, एक टुक्रो जग्गा पनि छैन, ओत्लाउने ठाउँ पनि छैन, असली सुकुम्बासीप्रति मेरो सम्मान छ, सद्भाव छ, रेस्पेक्ट छ। उहाँहरूलाई नेपाल सरकारको कानुन बमोजिम उचित परामर्श र उचित व्यवस्थापन सरकारले गर्नुपर्छ। घाँस बाँस कपासको व्यवस्था गर्ने जिम्मेवारी सरकारको पनि हो, त्यो कुरामा सचेत सरकार हुनुपर्छ। तर त्यो भन्दैमा तपाईँलाई मलाई काठमाडौँकै चाहिन्छ, मलाई सहरकै चाहिन्छ भनेर सुकुम्बासी लाग्नु भनेको त मूर्खता हो। आफ्नो लोकेसन एरिया होला, आफ्नो ठाउँ होला, सरकारले कहाँ उपलब्ध गराउँछ त्यहाँ गएर बस्ने होला नि त होइन। सुकुम्बासी पनि भन्ने अनि सहर मात्रै रोजेर पनि हुन्छ र? अनि अर्को कुरा, आफ्नो फाइदा लिनको लागि अथवा आफूसँग आफूलाई बालेन शाहसँग रिस उठेको छ भन्दैमा सुकुम्बासीलाई गएर उक्साइदिने, दुर्गा प्रसाईले, अनि उक्साएको भरमा यिनीहरू पनि लाग्ने, अनि भोलि भोलि गोली खाएर मर्ने त तिनै सुकुम्बासीका छोराछोरी होलान् होइन, तिनै तपाईँको नियत्थ जनताहरू होलान्। त्यसो हुँदाखेरि त्यो खालको गैर जिम्मेवारीपूर्ण काम गर्नु पनि हुँदैन र त्यसरी गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति कसैले दिन पनि हुँदैन र कसैले उक्सावट गर्दैछ भने हामीप्रति षड्यन्त्र हुँदैछ भन्ने कुरा सम्बन्धित निकायले बुझ्नुपर्छ, सम्बन्धित तपाईँको एउटा हाम्रा सुकुम्बासी दाजुभाइहरूले बुझ्नुपर्छ। कसैको उक्सावटमा लागेर लडाइँ गर्ने, झगडा गर्ने, मारामार गर्ने, हानाहान गर्ने काम गर्नु हुँदैन। कुकुरले गएर हामीलाई खुट्टा टोक्यो भनेर हामीले कुकुरको खुट्टा टोक्न जान मिल्दैन भने जस्तै अब हामीले कानुन बमोजिम एउटा नगरपालिकाले आएर डोजर ल्याएर भत्कायो भन्दैमा तपाईँ हामी 10 जना 12 जना गएर नगरपालिकाको घरमा गएर भत्काउन थाल्दाखेरि भोलि त त्यहाँ फायर होला, त्यहाँ तपाईँलाई एक किसिमको सरकारको छुट्टै नियम र कानुन होला, भोलि गएर कानुनको कटघरामा छिर्नुपर्ने त तपाईँहरू नै होला। त्यसो भएको कारणले गर्दाखेरि एउटा असहाय अथवा अनाथ अथवा तपाईँ अशक्त व्यक्तिहरूको इमोसनमा खेलेर अथवा कसैको गरिबीलाई फाइदा उठाउने काम जो कसैले पनि गर्नु हुँदैन।
अहिले जसरी आइतबारबाट महानगर एक्सनमा जान्छ र सरकारी झन्डै करोडौँ सयौँ रोपनी जग्गा चाहिँ फिर्ता लिन्छ भन्ने जुन एक्सन र चर्चा भइरहेको थियो नि, आजबाट बालेन्द्र शाह नगएको जस्तो देखेको छ कि बालेन्द्र शाह ब्याक भएका हुन् त?
होइन, नियम कानुन अनुसार अघि बढ्नुपर्छ, उनी ब्याक हुनु हुँदैन। अब त्यो कुरामा त उनको कुरा मलाई थाहा भएन। पछिल्लो समयमा उनी जेनजीको जुन तपाईँको भाइ बहिनीहरू अलमल्ल पर्दै गर्दा एउटा तपाईँलाई एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने कुरामा उनी पछि चुके, त्यो कुरा पनि चित्त दुखाइ छ। र 76 76 जनाको ज्यान जाँदै गर्दा कहिले पनि संवेदनाका कुराहरू आएनन् र एकैजना पनि त्यत्रा घाइते पीडितहरू छटपटाइरहँदाखेरि एकै दिन पनि कुनै अस्पतालमा गएर एकजना बिरामीलाई भेटेनन्। बरु त्यो आशिका तामाङ जस्ता अभियन्ताहरू बिचरा घरमा पुगेर पैसा बाँड्ने काम गरे, उनी स्वयं त्यहाँ जान सकेनन् होइन, लगायत थुप्रै कुराहरू। र उनले बनाएका जुन तपाईँको गृहमन्त्री र उनले बनाएका प्रधानमन्त्री र अहिलेको सरकारले जेनजीको जुन एउटा मर्म विपरीत मर्म अनुसारको काम गर्न नसक्दाखेरि त्यहाँ पनि जनताहरू रुष्ट छन्, आक्रोशित छन् र उनीमाथि केही गुनासोहरू नेपाली जनताको थुप्रै छन्। त्यसो हुँदाखेरि फेरि पनि उनको नगरपालिकाप्रति गर्ने कार्यहरू कतिपय कुराहरू सराहनीय र प्रशंसायोग्य छन्। त्यसो हुँदाखेरि यद्यपि देशको राज्यको सम्पत्ति, राज्यको जग्गा गैर कानुन ढङ्गबाट कुनै नेता कुनै कार्यकर्ताले को नाममा लुट्ने काम, सुकुम्बासीको काममा लुट्ने काम, हडप्ने काम र महार नगरलाई तपाईँलाई विरूप बनाउने काम भएको छ भने त्यसमा नगरपालिका चुक्नु हुँदैन, त्यसमा अघि बढ्नुपर्छ भन्छु मैले।
हामी भिडियोको अन्त्यमा छौँ। अहिले जसरी जनताले रोजेका केही पात्रहरू औँलामा गनिने पात्रहरू छन्, ती पात्रहरू सुरुदेखि नै विवाद छ, अहिलेसम्म विवादबाट टाढा रहन सकेका छैनन्। ती पात्रहरूलाई विवाद रहित बनाउनको लागि के भन्नुहुन्छ?
जस्तै
बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तिहरू छन् नि, नयाँ पनि छन्।
अब यस्तो छ, रवि लामिछानेपछि राज्यले एउटा प्रतिशोध साधेको हो, जनता रवि लामिछानेप्रति रुष्ट छैनन्, यो कुरा क्लियर छ। तर रवि लामिछानेमाथि अन्याय पर्दै गर्दाखेरि ताली बजाउने काम बालेन शाह लगायतका जो कसैले गर्छन् भने त्यो उनीहरूको पतनको बाटो हो होइन। अहिले पछिल्लो समयमा हर्क साम्पाङले पनि तपाईँलाई बालेनको विषयमा व्यङ्ग्यन गर्दै, जस्तो हर्क साम्पाङको जुन एउटा तपाईँको एउटा किसिमको श्रम संस्कृति पार्टी खोलेका छन्, जुन उनले श्रमको अभियान लिएर आए, जुन एउटा देश र माटोको कुरा उनी गर्छन्, उनको म समर्थक हो। तर उनले जुन तरिकाले रवि लामिछानेमाथि कटाक्ष गर्दै गरेको मैले सुन्दाखेरि म उनको त्यसमा चाहिँ मलाई पनि चित्त दुख्यो, मलाई पनि मन परेन। त्यसो हुँदाखेरि तपाईँ आफू राम्रो हुनलाई कसैलाई नराम्रो हो भन्नै पर्दैन। तपाईँ आफ्नो काममा लाग्नुहोस्, तपाईँ आफ्नो बाटोमा लाग्नुहोस्, देश र जनताको कुरा गरेर हिँड्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, रविको कुरा काटेर नहिँड्नुहोस् भन्छु मैले होइन, आफ्नो काम गर्ने हो। त्यसो हुँदाखेरि अहिले जति पनि विवादित पात्रहरू छन् विवादित नहुनुहोस्, एक ठाउँमा आउनुहोस्। यद्यपि देश र जनताको हित चाहनुहुन्छ भने होइन, आफ्नै रोजीरोटी सेक्न आउनु भएको अपर्चुनिस्ट हो, फाइदा उठाउन चाहनुहुन्छ भने तपाईँको त के कुरा गरे र। त्यसो हुँदाखेरि जति पनि जस्तो गोपी हमाल, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह लगायत तमाम तपाईँ हामी जस्ता जति पनि युवा शक्तिहरू अगाडि हुनुहुन्छ, सबजना एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो।
समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।